फ्यानहरू त कुशल भुर्तेललाई गाली गरिरहेका छन्। थाहा छैन कुशल भुर्तेल चाहिँ के सोच्दैछन्। दिनहरू उनको पक्षमा छैनन्, उनको ब्याटले साथ दिइरहेको छैन, समयले साथ दिइरहेको छैन। एसिसी प्रिमियर कपमा बुधबार साउदी अरबसँग कुशल डकआउट। प्रिमियर कपकै सेमिफाइनलमा शुक्रबार युएईसँग पनि गोल्डेन डकआउट। प्रिमियर कपकै तेस्रो स्थानका लागि भएको भिडन्तमा शनिबार हङकङसँग पनि डकआउट। लगातार 3 खेलमा 3 डकआउट। ओपनर ब्याट्सम्यान लगातार डकआउट भएपछि नतिजा के हुन्छ हामीले देखिहाल्यौँ। कुशल भुर्तेल 2024मा आफ्नो लयमा छैनन्। झन् एसिसी प्रिमियर कपमा पनि उनको ब्याटिङ चल्दै चलेन। यसअघि भारतमा गुजरात र बरोडासँग भएको एसएमएस फ्रेन्डसिप कपमा पनि सम्झना लायक प्रदर्शन भएन। कुशल भुर्तेल जो नेपालका भरपर्दा ओपनर ब्याट्सम्यान हुन्, जो नेपालका आक्रामक ओपनर हुन्, मैदानमा उनी पटक्कै टिक्दैनन्, भित्र जान्छन्, आउट हुन्छन्, फर्किहाल्छन्। पछिल्ला 10 खेलमा उनी 3 पटक डकआउट भए, गोल्डेन डकआउट, लगातार 3 खेलमा 3 डकआउट। एक महिना अघि पपुवा न्युगिनी विरुद्ध भएको टी20मा 39 बलमा कुशलले 59 रन बनाएका थिए। त्यस यताका अरू 9 खेलमा उनको ब्याटले काम गरेकै छैन। मैदान आउँछन्, पवेलियन फर्किन्छन्। अचम्मको कुरो चाहिँ कुशल पटक्कै नचल्दा पनि प्रशिक्षक मोन्टी देसाई भने चुपचाप बसेका छन्। कुनै ओपनर लगातार असफल भएमा टोलीमा राम्रा विकल्प छन् अनिल शाह। अनिलसँग तुफानी ब्याटिङ गर्ने क्षमता छ, तर मोन्टीले अनिललाई यो प्रिमियर कपमा भएका 6वटै खेलमा मौकै दिएनन्। अनिल बेन्चमै बसेर कुशल डकआउट भएको टुलुटुलु हेरिरहे। रेकर्ड त अर्का ओपनर आसिफ शेखको पनि बिग्रिरहेकै छ, मात्र उनी डकआउट चाहिँ भएका छैनन्। पछिल्ला 11वटा टी20 खेललाई हेर्दा आसिफ 5 पटक दोहोरो अङ्क नबनाई आउट भएका छन्। नेपालका ओपनरहरूको ब्याटिङ झन्झन बिग्रिरहेको छ। आसिफले नराम्रो गरे पनि, कुशलले नराम्रो गरे पनि अनिलले मौका चाहिँ किन पाउँदैनन्, रहस्यकै विषय भयो। टी20मा आसिफको उच्च स्कोर 64 रन not out हो। कुशलको उच्च स्कोर 104 रन not out हो। आसिफ र कुशल दुवैले टी20मा व्यक्तिगत 1000 रन कटाइसके, तर महत्त्वपूर्ण प्रतियोगिताहरूमा उनीहरूको ब्याट नचल्नु चाहिँ दुर्भाग्य साबित भइरहेको छ। कुनै पनि टोलीमा ओपनिङ फेल हुँदा टोली प्रेसरमा आउँछ र खेल हार्ने सम्भावना बढ्छ। नेपालको नजिती नहुने खेलहरूमा न भुर्तेल मामा चल्छन् न आसिफ दाजु टिक्छन्। एसिसी प्रिमियर कपमा शुक्रबार सेमिफाइनलमा नेपाल युएईसँग लज्जास्पद हारेर बाहिरियो। नेपालको एसिया कप सपना चकनाचुर भयो। यद्यपि तेस्रो स्थानका लागि नेपालले शनिबार हङकङसँग खेल्यो। यो खेल जित्ने टोलीले इमर्जिङ टिम्स एसिया कप खेल्न पाउँथ्यो। कुशल भुर्तेल साउदी अरब र युएईसँग निरन्तर गोल्डेन डकआउट भएपछि हङकङसँगको अन्तिम खेलमा चाहिँ अनिल शाहले पक्का मौका पाउँछन् भन्ने सबैको अनुमान थियो। तर कोच मोन्टीले अनिललाई बेन्चबाट उठ्नै दिएनन्, कुशललाई नै ब्याटिङमा पठाए। कुशल फेरि पनि डकआउट। कुशल आउट भएको केही बेरमै आसिफ पनि 2 रन बनाएर आउट भए। थाहा छैन मोन्टीको दिमागमा कहिलेकाहीँ के चल्छ। त्यस्तो प्रेसरका बेला पर्याप्त विकल्प हुँदाहुँदै पनि उनले सोमपाल कामीलाई ब्याटिङमा पठाए। सोमपाल पनि 12 रन जोडेर पवेलियन फर्किए। कप्तान रोहित पौडेलले पनि 21 रन मात्र बनाउन सके। 8 ओभरमा नेपालले 51 रन बनाएर 4 विकेट गुमायो। 12 ओभरमा कुशल मल्ल पनि 13 रन बनाएर आउट भए। 22 रन बनाएपछि सन्दीप जोरा रन आउट भए। लगातार अर्को बलमा गुलसन झा पनि रन आउट भए। करण केसी 3 रनमा आउट। दिपेन्द्र सिंह ऐरीले 29 बलमा 44 रन बनाउनु बाहेक अन्यले उल्लेख्य प्रदर्शन गरेनन्। 20 ओभरमा नेपालले 8 विकेट गुमाएर 139 रन मात्र बनाउन सक्यो। पछिल्ला खेलहरूमा नेपालले आफ्नो विकेट जोगाउन सकेकै छैन। विश्वकपको तयारीका लागि भन्दै सरकारले पैसा पनि दिएको छ। निरन्तर खेलहरू पनि जारी छन्, तर प्रदर्शन झन्झन लाजमर्दो छ। एक महिनापछि विश्वकप खेल्ने टोलीको यस्तो प्रदर्शनबाट हामीले के आशा गर्ने? तपाईलाई कुशल, आसिफ र समग्र नेपाली क्रिकेट टोलीको प्रदर्शन कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला।